निजी स्कुलहरूले बिना कुनै आधार विभिन्न शीर्षकमा 22% सम्म शुल्क बढाउने तयारी थालेपछि अब अभिभावकहरूमा त्यसको जोहो कसरी गर्ने भन्ने चिन्ता छाएको छ। शिक्षकहरूको तलब बढाउनु पर्ने लगायतका तर्क राखेर शुल्क वृद्धि गर्ने तयारी गरेपछि शुल्कको सीमा तोक्नुपर्ने र त्यसको अनुगमन गर्नुपर्ने आवाज समेत चर्को रूपमा उठ्न थालेको छ। 2068 सालमा निजी विद्यालयहरूले मनपरी ढङ्गले शुल्क बढाएपछि त्यस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले शुल्क नबढाउन आदेश दिएको थियो। तर यसपटक नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा बढ्दो बजार भाउ र शिक्षकहरूको तलब बढाउनु पर्ने लगायतका कारण देखाएर निजी स्कुलले शुल्क वृद्धि गर्ने तयारी गरेका हुन्।
विद्यालयहरू चल्नुपर्ने अवस्था पनि भयो र फेरि सर्वोच्च अदालतको फेरि 69 सालमा अर्को परमादेश सरकारको नाममा तपाईँको तलब वृद्धिको बारेमा, कर्मचारीको तलब वृद्धिको बारेमा पनि आदेश आयो। त्यो आदेशलाई भनौँ न हामीले चाहिँ तलब अनि सरकारले 69-70को बजेटमा तलब वृद्धि पनि गर्यो र त्यो सबै कुरालाई समायोजन गर्दै जाँदा जुन मासिक पढाइ शुल्क छ, पढाइको शुल्क बाहेक अरू शुल्कहरूबाट पनि स्कुलहरूले आफूलाई एडजस्ट गरेका हुन्। त्यसमा हामीले चाहिँ अप्ठ्यारो नमानिकन भन्नुपर्छ।
काठमाडौँमा कतिपय निजी स्कुलहरूले 22% सम्म शुल्क बढाइसकेका छन् भने अन्य स्कुलहरू पनि शुल्क बढाउने तयारीमा छन्। काठमाडौँ उपत्यका बाहिर त 41% सम्म शुल्क वृद्धि भएको पाइएको छ। सरकारी निकायले अनुगमन नगर्दा जथाभावी शुल्क लिने क्रम बढेको अभिभावकहरूको गुनासो छ।
हामीलाई त्यो सामान्य मासिक शुल्कको मात्र पिर पनि होइन अभिभावकहरूलाई त। हेर्नुहोस्, वर्षमा एकैपटक अभिभावकहरूको लागि दशा आउँछ। शैक्षिक सत्र सुरु हुँदा आफ्नो बच्चाहरूलाई नयाँ लुगा किनिदिनुपर्छ, किताबको भारी किनिदिनुपर्छ, त्यस पछाडि मासिक शुल्कको साथसाथै वार्षिक शुल्क तिर्नुपर्छ। जबकि नियमावलीमा तोकिएको मासिक शुल्कको 2 महिनामा नबढ्ने गरिकन मात्र वार्षिक शुल्क लिन पाइन्छ भनेको छ, बढीमा 2 महिनाको लिनु भनिन्छ। यसो हेर्ने हो भने केही केही विद्यालयले लिएन होला। अहिले भर्ना सुरु भइसक्यो, नयाँ भर्ना गर्दाखेरि पनि त्यही हालत छ। नियमावलीभन्दा पनि दसौँ गुणा बढी पनि शुल्क लिएको छ। मार चाहिँ अभिभावकहरूलाई त्यहाँनिर पर्छ। त्यस कारणले यो अत्यन्त पीडादायी स्थिति हुन्छ। सरकारी स्कुलप्रतिको विश्वास छैन, अविश्वसनीयता छ। बाध्य भएर हुने खानेको लागि त समस्या छैन होला, धेरै मध्यमवर्गीय परिवारहरू, निम्न आय भएका विपन्न वर्गका परिवारले पनि आफ्ना बच्चाहरूलाई कम्प्रोमाइज नगरेर सरकारी स्कुलमा लान सकेन। आफ्नो सपना हुन्छ बच्चा राम्रो होस् भनेर थोरै पैसा तिरेर त्यहाँ जान्छु भन्छ, त्यहाँ ऊ ठगिएको महसुस गर्छ। हो, यस्तो किसिमको परिस्थिति चाहिँ आम अभिभावकको तर्फबाट नहोस् भन्ने हाम्रो अभिभावक सङ्घको पनि चाहना हो।
हाल 5 जिल्लामा मात्र शुल्क निर्धारण गरिएको छ भने बाँकी 70 जिल्लामा अझै शुल्क निर्धारण हुन सकेको छैन। अभिभावक संघका अध्यक्ष शुभप्रभात भण्डारीले 3 महिना अघि शुल्क निर्धारण गरिसक्नुपर्नेमा शैक्षिक सत्र सुरु हुनै लाग्दा शुल्क बढाएर निजी स्कुलले अभिभावकको ढाड सेक्न खोजेको बताउनुभयो।
म त विशेष त राज्य संयन्त्र सरकारको संयन्त्रहरू जो हुनुहुन्छ, जिल्ला शिक्षा कार्यालय, जिल्लाका विद्यालय निरीक्षकहरू, जो अनुगमन गर्ने निकायहरू छ, उहाँहरू प्रभावकारी नभइदिएको कारणले नेपाली अभिभावकहरू विगतदेखि अहिलेसम्म शोषित हुनु परेको छ। कति राम्रा गर्ने विद्यालय छन् पनि होला, तर धेरै विद्यालयहरूबाट यो प्रकारका प्रवृत्तिको शिकार चाहिँ नेपाली अभिभावकहरू हुनुभएको छ। काठमाडौँ राजधानी जस्तो ठाउँमा 22% हुने, अब तपाईँको नवलपरासी जस्तो ठाउँमा त्यही नवलपरासी नारायणी पारी नवलपरासीमा उहाँहरूले 41% शुल्क निर्धारण गर्नुभयो गत वर्षभन्दा। अनि त्यो नारायणी पारीभन्दा बुटवल यानि रूपन्देही जिल्ला नवलपरासी र त्यो सीमा जोडिएको छ, बुटवल पनि ठुलो सहर हो, रूपन्देही हो, त्यो रूपन्देहीमा 11% डिफ्रेन्स हेर्नुहोस् त, बढ्छ, थोरै रूपमा बढ्नु पर्दो रहेछ भन्ने कुरो सिद्धान्त स्वीकारियो, तर यस्तो किसिमको अराजक ढङ्गले बढाउन पाइन्न नि।
2068 सालमा क वर्गमा रहेका प्राथमिक तहका स्कुलमा 1650 रुपैयाँबाट बढाएर हाल 2013 रुपैयाँ कायम गरिएको छ। त्यस्तै निम्न माध्यमिक तहमा 1875 रुपैयाँबाट बढाएर 2276 र माध्यमिक तहमा 2550बाट बढाएर 3111 रुपैयाँ कायम गरिएको छ। ख र ग वर्गका विद्यालयहरूमा पनि यही अनुपातमा शुल्क बढाइएको छ। नेपालमा अहिलेसम्म शुल्क वृद्धिको कुनै वैज्ञानिक मापदण्ड तय गरिएको छैन, जसका कारण प्रत्येक वर्ष जसो नयाँ शैक्षिक सत्र सुरु हुने बेला शुल्क वृद्धिकै कारण अभिभावकहरूमा तनाव छाउने गर्छ। शिक्षा धनीहरूकै लागि मात्र जस्तो बनिरहेको बेला शुल्क निर्धारण र अनुगमनमा सरकारको पर्याप्त ध्यान पुग्नु जरुरी छ। यसपटक निजी स्कुलहरूले शुल्क बढाउन जे जस्तो कारण र तर्क गरिरहेका छन् त्यसबारे पनि सरकारको स्पष्ट धारणा आउनु जरुरी छ, जसबाट शिक्षामा सबैको सहज पहुँच स्थापित हुन सकोस्। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ।